Ase, Kholibung batengase. Oko ruwa lungda पनि khwa lungda पनि rodungsi chhujiasi keko, chungjiasi keko. त्यसले गर्दाखेरि ओ नामकाना हमनेसी पामासिम केकुनौ, नभने बलमताडाना अन्डा अन्डाको रिब्लुकी छालब्लुकी पनि मिटायासेको। ओना चाम्लिङ भाषाको भाषाविदहरू पनि बलम्तामा नै आएर सङ्कलन गरेर गएको छ। त्यसमा को को भन्दाखेरि अहिले चाहिँ त्रियुगा जनता बहुमुखी क्याम्पसको प्राध्यापक को हुनुहुन्छ, उहाँ चाहिँ कैलाश कुमार राई। उहाँ पनि यहाँ आउनुभएको किराँती भाषाको सङ्कलन गर्न। अनि बाँसबोटेको हाम्रो छिलाको बुढा,
हाम्रो मोछा।
मोछा, उहाँको नाम चाहिँ तारामणि राई।
राई।
उहाँ पनि यहीँ आउनुभएको। त्यसपछि विष्णु राई पनि यहीँ आउनुभएको।
हजुर।
अहिलेसम्ममा उदयपुरको माझ किराँत भनेको चाहिँ बलम्ता।
बलम्ता।
बलम्तामा चाहिँ अहिलेसम्म भाषा जगेर्ना छ। तर पहिलेको बुढापाकाहरू सिद्धिँदै गएको छ। त्यसलाई हामीले चाहिँ निमेतान्ने बनाउने होइन, त्यसलाई टिपिराख्ने, त्यसलाई यसो सङ्कलन गरेर राखिराख्ने। यो पूजाआजा जन्मेदेखि मरणसम्मको, जन्मिँदाको समयमा न्वारन कसरी गर्ने, त्यसपछि पहिलो चुरी कर्म भनेको चाहिँ गुनुम चोलो र छेवर कसरी गर्ने, त्यस पछाडि चाहिँ युवा युवती भइसकेपछि विवाह कसरी गर्ने, त्यस पछाडि आएर तपाईँको चाहिँ धेरै बाँच्यो भने चौरासी पनि गर्ने चलन छ अहिले।
हजुर।
तर मृत्यु पश्चात फेरि कसरी सद्गत गर्ने, त्यो सबै चाम्लिङको चाहिँ उदयपुर बलम्तामा छ। यो संस्कारहरू चाहिँ हामीले मेट्नु भएन। हामी वैशाखे पूर्णिमामा, माघे सङ्क्रान्तिमा, त्यस्तै आएर साउने सङ्क्रान्तिमा, हरेक समयमा हामीले यो मान्ने गरेका छौँ, पूजाआजा पनि गरेका छौँ। त्यसैले हामी चाहिँ प्रकृति पूजक र हामी चाहिँ
पितृपूजक।
पितृपूजक पनि गर्छौँ र हामी भूमिपुत्र पनि हो।
हो। अवश्य पनि हाम्रो अग्रज मान्यवर हाम्रो नोर्लेसेर दाइले भन्नुभएको साँचो कुरा हो। भाषा संस्कार हेर्नु सिक्नु छ भने अवश्य पनि बलम्तालाई सम्झिनुहोस्, अवश्य आउनुहोस्, यहाँ पाउनुहुनेछ भाषा संस्कारको कुरा। उहाँलाई धेरै धेरै धन्यवाद। उसपारीसम्म ओको उल्फेले ताहाम गोखिरा झारलाई आप्छोहारी केबा केबा किसाले मानि।